प्रणाम स्वामीजी। सो हामी गुरु पूर्णिमा सेलिब्रेसन गर्दैछौँ। स्वामीजी, गुरु पूर्णिमा भनेको चाहिँ एक्ज्याक्टली के हो र यसको एउटा व्यक्तिमा कतिको महत्त्व हुन्छ?
अब सबै पर्व सबै व्यक्ति विशेषको लागि अलग अलग पर्व विशेष हुन्छ। गुरु पूर्णिमा चाहिँ जो शिष्य छन्, साधक छन्, उनको लागि सबभन्दा ठुलो पर्व हो, हैन। यहाँ पहिला हामी कहाँ वर्ण व्यवस्था थिए, 4 वर्ण थियो, हैन। त्यसमा ब्राह्मणहरूको सबभन्दा ठुलो पर्व रक्षाबन्धन थियो, हैन। क्षत्रियहरूको सबभन्दा ठुलो पर्व चाहिँ दसैँ थियो। वैश्य व्यापारीहरूको सबभन्दा वैश्य भन्थे, त्यसका सबभन्दा ठुलो पर्व दीपावली थियो। एउटै पर्व थियो पहिला, अब सबैले मनाउन थाले, हैन। बाँकी शूद्रहरूको सबभन्दा ठुलो पर्व होली थियो। 4 पर्व थियो। अब जो सन्यासी छन् ऊ वर्गविहीन छ, कुनै वर्गमा छैन, उसको लागि कुन पर्व, हैन। त त्यसपछि यो सन्यासीहरूले मनाउन थाले हाम्रो पर्व सबभन्दा ठुलो पर्व हो गुरु पूर्णिमा, जसको गुरु थिए र जो आज पनि जो साधक छन् र जसको गुरु छ त्यसको लागि गुरु पूर्णिमा, गुरुको जन्मदिवस, गुरुले शरीर छोडेको दिवस, हाम्रो लागि यही सबभन्दा ठुलो दसैँ तिहार, सबभन्दा ठुलो पर्व त्यही हुन्छ।
स्वामीजी, 5जना इन्सपायरिङ गुरुहरू जसले पहिला पनि इन्सपायर गर्नुभएको थियो, अहिले पनि गर्नु भइरहेको छ र भविष्यमा पनि गर्नुहुने 5जना गुरुहरूको नाम र 5जना शिष्यहरूको नाम जसले चाहिँ गुरुलाई गुरुको नाम राख्न सफल हुनुभएको छ। स्वामीजीको मुखबाट 5जना गुरुहरू र 5जना शिष्यहरूको नाम।
अब सबभन्दा आदिकालदेखि हेरौँ भने पुरानो कालदेखि, अब अहिलेलाई त अर्कै गुरुहरू हुन्छ 5जना। सबभन्दा पहिला ध्यानको मार्गदर्शन गर्ने हामीले जानेको इतिहासमा शिव हुनुहुन्छ, सबभन्दा ठुलो गुरु भनौँ, किनभने उहाँले ध्यानका वैज्ञानिक विधिहरू सुरुवात त्यहीँबाट भयो, टेक्निक उहीँबाट सुरु भयो। शिव कोही भन्छ 10,000 वर्ष पूर्व हुनुहुन्थ्यो, कोही भन्छ 15,000 वर्ष पूर्व हुनुहुन्थ्यो, होइन। जति मिनिमम 10,000 वर्ष त अवश्यै थियो, 15,000 वर्ष पूर्व भन्नेहरू पनि ठुलो विद्वानहरूको जमात छ। पहिलो गुरु शिव नै हुनुहुन्छ, जसले ध्यानका टेक्निकहरू निकाल्नुभयो र टेक्निकहरू मान्छेलाई सिकाउनु भयो, आफ्नो पार्वतीलाई नै सिकाएर पार गर्नुभयो पहिला, सबभन्दा पहिला। त्यसपछि इतिहासमा हेऱ्यो भने ठुलो गुरु बुद्ध हुनुहुन्छ, होइन, जसले आजसम्म मान्छेलाई प्रेरणा दिइराख्नु भएको छ। त्यसपछि पातञ्जलीलाई पनि लिन सकिन्छ। पातञ्जलीले जुन निकाल्नुभयो योगका विधिहरू, अष्टाङ्ग योगका विधिहरू, होइन, त्यसले धेरै मान्छेलाई प्रेरणा दियो र धेरै मान्छेलाई त्यसले साधक बनायो र पुऱ्यायो, सत्यतिर पुऱ्यायो। त्यो अहिले पनि उहाँको पातञ्जलीको योग सूत्र जुन छ त्यो कहिले पुरानो हुँदै हुँदैन, त्यो बेला पनि एकदमै रेलिभेन्ट थियो, अहिले पनि त्यतिकै रिलेभेन्ट छ। र टेक्निक छ, स्टेप बाई स्टेप कसरी जाने, होइन। यति राम्रोसँग उहाँले यम नियमबाटै, मेन्टल एन्ड फिजिकल डिसिप्लिनबाटै सुरु गरेर पुऱ्याउनु भयो। त्यस कारणले मेरो दृष्टिकोणमा पातञ्जली हुनुहुन्छ। त्यसपछि गोरखनाथ, उहाँले पनि तन्त्र उहाँबाट सुरु भयो। तन्त्रको जुन छ यो सुरु भयो पातञ्जलीबाट, तर तन्त्र सुरु भयो शिवबाट पनि सुरु भएको थियो, तर तन्त्रलाई राम्रोसँग व्याख्या गरेर त्यसलाई चाहिँ पपुलराइज गर्नु उहाँले गर्नुभयो। त्यस कारणले गोरख पनि एकदम ठुलो गुरु म मान्छु। र त्यसपछि मान्छु म ओशोलाई नै, होइन, जसले कि टेक्निकहरूलाई परिमार्जित गर्नुभयो। ओशो एकजना मात्रै हुनुहुन्छ यो जसले यो पाँचौँ गुरुमाथि बोलेको छ, अरू सबै चारै गुरु पूर्वका सबै गुरुहरूमाथि बोलेको छ र सबै अरूले चिन्ता गर्दैन, आफ्नो मार्गको कुरा गर्छ, आफ्नो इतिहास बताउँछ। ओशोले आफ्नो बारेमा धेरै कम बोल्नुभयो, अरू अरू कृष्ण, होइन, बुद्ध, शिव, यसको बारेमा जिसस, लाओत्सु, हामीले नामै नसुनेको दादु, दरिया, दयाल, कति गुरुहरूको वास्ता हामीलाई परिचय गराउनु हो जसको हामीले नामै सुनेको थिएन। त्यहाँले सब भन्दा महत्त्वपूर्ण गुरु अहिलेको युगको लागि बुद्ध ओशो हुनुहुन्छ।
अनि पाँचजना शिष्यहरू चाहिँ जसले आफ्नो गुरुको शिक्षालाई अगाडि बढाउँदै राख्नु भएको छ र सँगसँगै गुरुलाई पनि अझै परिचित गराउनु भएको छ आम जनतामा।
अब उसमा बुद्धसँग धेरै शिष्य थिए, धेरै राम्रा राम्रा शिष्य थिए। बुद्धकै जीवनकालमा सैकडौँ शिष्य उहाँको इन्लाइटेन्ड भए, सैकडौँ। यो यति अरू कुनै गुरुको जीवनकालमा त्यति शिष्य इन्लाइटेन्ड भएको, इन्लाइटेन्ड हुनु भनेको धेरै कठिन छ, धेरै कठिन छ होइन। त्यो बुद्धको जीवनकालमा उहाँका धेरै शिष्यहरू इन्लाइटेन्ड भए र त्यसमध्ये उहाँका शिक्षणलाई जनमानसमा पुर्याउन, यसमा म बुद्धका दुईटा शिष्यलाई बहुत आदर गर्छु। एउटा आनन्द हुनुहुन्छ, जसको भित्र बहुत करुणा थियो, बहुत प्रेम थियो, बडो भक्ति थियो, र सारीपुत्र हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ बुद्धलाई बुझ्नुभयो र बुद्धलाई जनमानसमा बुझाउनु पनि भयो होइन। बुद्धका यो दुईटा शिष्य सारीपुत्र, बुद्धका त सबै शिष्य त्यस्तै छन् त, अब सबैको नाम लिएर साध्य छैन, सारीपुत्र र आनन्द होइन। त्यसो भए यो युगमा स्वामी विवेकानन्द रामकृष्णको शिष्य, यो युगमा एकजना शिष्यले एउटा बङ्गालका बाहुन पढे नलेखेका साधारण व्यक्ति जसलाई विवेकानन्द नभए आज हामीले नाम पनि रामकृष्णको नामै लिन्थेन, विश्वले नामै लिन्थेन। अब एकदमै सामान्य व्यक्ति, त्यस्ता बङ्गालमा गुरुहरू अरू पनि भएका छन्, रामकृष्ण बाहेक पनि पहिले पनि पछि पनि भएछन्, इन्डियामै भएका छन्। तर त्यसले रामकृष्णले जस्तै विवेकानन्द नपाएको हुनाले त्यसलाई हामी चिन्दैनौँ होइन। त्यस कारणले शिष्यहरूमा एकदमै आदरणीय र आफ्नो गुरुको लागि सबभन्दा बढी काम गर्ने शिष्यहरूमा स्वामी विवेकानन्दलाई पनि म मान्छु होइन। र त्यसपछि योगानन्दजी हुनुहुन्छ, जसले क्रियायोग, जसले योगानन्दजी नभए भएको भए महाअवतार बाबा आज विश्वभरिमा प्रचलित हुनुहुन्छ। यहाँ नेपाल इन्डिया भन्दा पनि अहिले चाहिँ उहाँलाई फरेन कन्ट्रीमा पनि सबैले सुनिराखेका, नाम सुनिराखेका छ। अब त्यो महाअवतार बाबाजीको बारेमा कसलाई थाहा हुन्थ्यो? योगानन्दजीले आफ्ना पूर्वका गुरु लाहिरी महाशय, युक्तेश्वर गिरी सबैलाई चाहिँ रिलेभेन्ट बनाउनु भयो र विश्वभरमा चिनाउनु भयो। त्यस कारण योगानन्दजीलाई पनि म एउटा बडो समर्पित र म शिष्य मान्छु। म कति भए भन्दा
चारवटा भयो।
सारीपुत्र, आनन्द होइन, अनि स्वामी विवेकानन्द, अनि यो हुनुभयो।
विवेकानन्द, योगानन्द,
अब अहिले जुन शिष्यहरू छन्, अहिले जुन यो लास्ट सेन्चुरीमा जुन गुरुहरू भए तिनीहरूको पनि शिष्यहरूले उहाँलाई धेरै ऊ गरे। एउटा नाम यहाँ धेरै कम मान्छेले चिन्छ, उहाँको नाम मेहर बाबा थियो होइन, पुनामा बस्नुहुन्थ्यो। उहाँले गर्दाखेरि म पुना गएँ, उहाँले पुनामा मेरो लागि प्लेटफर्म बनाउनु भएको थियो। उहाँका एकजना शिष्य हुनुहुन्थ्यो जसको बारेमा विश्वमा धेरै जानकारी छैन, जयसवालजी उसको नाम थियो। ऊ गुरुले मौन लिनुभयो, बोल्नै हुन्थेन, तर उहाँको मुखबाट बोल्नुहुन्थ्यो। जे बोल्नु पऱ्यो भने उहाँले जसवालजीको आँखामा हेर्नुहुन्थ्यो अनि जसवालजीले बोल्नुहुन्थ्यो। त्यसरी किताबै लेख्नुभयो। मेरो बा आफै मौनमा बस्नुभयो, तर उहाँको प्रसिद्ध किताब छ मच साइलेन्स भन्ने एउटा विश्व प्रसिद्ध किताब छ। त्यो कसरी लेख्नुभयो भने जसवालजीको हातबाट उहाँले उसको आँखामा हेर्नुहुन्थ्यो, उहाँको भाव जुन थियो। अब यस्तो पनि समर्पित शिष्य अब धेरै भएका छन्। त्यो एउटा इक्जाम्पल म भन्छु, त्यसलाई धेरै मान्छेले चिन्दैन। हालसालै हामी हुँदाखेरि जीवितै हुनुहुन्थ्यो, ओशोलाई भेट्न पनि आउनुभयो, यही समयको हो। यति समर्पित, यति समर्पित कि गुरु नै उहाँ यसो आँखामा बोल्न देख्न साथै गुरुले के बोल्न चाहेछ सबैको बारेमा बोल्नुहुन्थ्यो र यसरी किताबहरू पनि लेखिए। यस्ता इतिहासमा धेरै गुरुहरू छन्, अहिले कतिको नाम मैले लिने होइन। रमन महर्षिसँग पनि यस्ता गुरु थिए, सबै गुरुसँग छन्। अरविन्दसँग मदर, अरविन्दको मदर जसले कि विश्वमा अरविन्दलाई चिनाए होइन। त यही मुख्य गुरु मैले सम्झेको अहिले लिन सक्ने नामहरू यो हुन्।
पाँचजना शिष्यहरू। I think यसमा एकजना थप्नु पनि पर्छ होला, होइन? किनभने स्वामी आनन्द अरुणजी पनि स्वयं एकदमै शिष्य हुनुहुन्छ। सो स्वामीजीले नै हामीलाई देखाइराख्नु भएको छ, दर्शन देखाइराख्नु भएको छ, दिइराख्नु भएको छ, होइन? हामीले स्वामीजीकै थ्रुबाट नै भगवान् ओशोको धेरै कुराहरू सिक्ने मौका पाएको छौँ। सायद हजुर पनि हाम्रो यही लिस्टमा नै पर्नुहुन्छ स्वामीजी।
होइन, साधना हामी गर्दै जाउँ, एक दिन एक दिन भगवान् गरोस् हामी पनि त्यो त्यति समर्पित हौँ र त्यो उचाइमा पुगौँ।
हजुर
यस्तो यस्तो शुभकामना दिनुपर्छ मलाई।
हजुर।
अहिले पुगेको छैन, पुग्नुपर्छ।
स्वामीजी, यही कुरामा एड गर्दाखेरि गुरु पूर्णिमाको बेलामा स्वामीजीले आफ्नो गुरुसँग भएको कुनै महत्त्वपूर्ण समयहरू जुन सेयर गर्दाखेरि हामी सबैजनालाई मजा आओस्, होइन? अनि हामीले कहिले नसुनेका कुराहरू त्यस्तो कुनै छन् भन्ने चाहिँ स्वामीजी र स्वामीजी गुरुसँगको कनेक्सन हामी चाहिँ सबैजना सुन्न चाहन्छौँ स्वामीजी।
यस्ता धेरै कुरा छन् होइन। एक त उहाँसँग मैले उहाँलाई जीवनमा भेटाउनु नै एउटा बहुत ठुलो कुरा हो, बहुत ठुलो। त्यसले मैले ओशोलाई भेटेँ 69 को 9/29 मार्चमा होइन। आज 55 वर्ष हुन लाग्यो, 54-55 वर्ष हुन लाग्यो। तर त्यो म एउटा निमित्त बने, भगवान्ले अस्तित्वले मलाई निमित्त बनाउनु भयो र धेरै मित्रहरूसँग म ओशोलाई पुऱ्याउन सकेँ र मेरो जीवनको एउटै मात्रै उद्देश्य छ, अरू केही लाइफमा अब कुनै डिजायर बाँकी छैन, एउटै डिजायर छ, एउटै एम्बिसन छ कि धेरै मान्छेका गुरुलाई पुऱ्याउँ, ओशोलाई पुऱ्याउँ, ताकि मेरो जीवनमा जसरी ओशोले परिवर्तन ल्याउनु भयो अरूको जीवनमा पनि ल्याओस् होइन। अब धेरै कुरा छ। पहिला म बडो दुखी थिएँ, उदास रहन्थेँ, बडो एक प्रकारले निराश थिएँ जीवनबाट। अनि मैले ओशोलाई यो बिन्ती गरेँ, मेरो चाहिँ बानी भएको छ एकदमै सिरियसली जिउने यस्तो। अनि भगवान्ले भन्नुभयो, don't worry, don't worry, just hang around me, होइन, मेरो वरिपरि झुलिराख भन्नुभयो, जस्ट ह्याङ अराउन्ड, म तिमीलाई धेरै, तिमीले आफै भन्छ एक दिन कि म धेरै सुखी मान्छे छु, त्यो म स्टेजमा तिमीलाई म पुऱ्याउँछु, जस्ट ह्याङ अराउन्ड मी, कि तिमीले आफै भन्छ कि I am one of the happiest person. र भन्छ मात्र होइन, तिमीलाई मात्र बनाउँदिनँ म तिमीलाई यस्तो बनाउँछु कि तिम्रो वरिपरि जो आउँछ ऊ पनि खुसी हुन्छ। You will become medium for happiness for thousands of people. यो गुरुले भन्नुभएको मेरो लागि यो ठुलो आशीर्वाद थियो होइन।
जस्तो नर्मल लाइफमा गुरु नभएको जिन्दगी कस्तो हुन्छ स्वामीजी?
अब डिपेन्ड गर्छ, हेरौँ, जो झुक्न तयार छैन, यो जुग अहङ्कारी जुग हो होइन। हामी माइन्डमा जिउँछौँ र बडो सबैको इगो जुन छ, यो हाम्रो एडुकेसन सिस्टम, हाम्रो सामाजिक सिस्टम, हाम्रो पोलिटिकल सिस्टम, यो सबैले अहङ्कारलाई, राजनीतिमा त खालि अहङ्कारको खेल छ होइन, सबै ठाउँमा इगोलाई चाहिँ बुस्ट गरिराखेको छ। शिष्यको लक्षण हो जो झुक्न सकोस् होइन। जो सिक्नलाई त झुक्नु पर्यो नि, पहिला त सिक्नलाई त यो मान्नु पर्यो कि म अज्ञानी हुँ, मभन्दा जान्ने मान्छे अर्को छ, तब न हामी डिसाइपल भन्छौँ। अब अहिलेको युगमा त्यस्तो मान्छे भेटाउनै गाह्रो छ जो यो मान्नलाई तयार होस् कि म अज्ञानी हुँ र मभन्दा पनि यो विश्वमा कसैलाई बढी ज्ञान छ, यस्तो मान्छे धेरै खोज्यो भने पनि भेटाउन गाह्रो छ। त्यस कारणले शिष्यहरूको अभाव हुँदै गइरहेका छ, किनभने इगोइस्ट युग आयो, बडो इगोइस्ट युग आयो, हरेक चिजको अहङ्कार, राजनीतिले पनि अहङ्कार, खालि राजनीति त अहङ्कारकै खेल हो त्यहाँ होइन। त्यस कारण व्यापार जति पैसा भयो त्यति ठुलो अहङ्कार, जति नाम भयो यश भयो त्यतिकै ठुलो अहङ्कार, हरेक ठाउँमा सुन्दर शरीर छ त्यसको आफ्नै अहङ्कार होइन, राम्रो परिवारमा जन्म भयो त्यसको अर्कै, यो यस्तो इगोइस्ट युग छ। यसमा शिष्य बन्न, शिष्य खोज्न गाह्रो छ। शिष्यको मतलबै के हो? जो सिक्न तयार छ। कसले सिक्न तयार हुन्छ? जो यो मान्न तयार छ कि म जान्दिनँ, त्यसले नै सिक्छ। जसलाई अब अधिकांश मान्छेले के लाग्छ अहिले जगतमा भने, तिमीले बाहिर जो साधक छैन उनीहरू व्यवहार गरेर भएर उसले मुखले भनोस् नभनोस् त भित्र के लाग्छ भने म जति जान्ने बुझ्ने, म जतिको ज्ञानी मान्छे, म जतिको इमान्दार मान्छे विश्वमा कोही छँदै छैन। यो युनिभर्सल, यो कोरोनाभन्दा पनि ठुलो रोग यो फैलिएको छ, युनिभर्सली स्प्रेडिङ डिजिज हो। त्यस कारणले यो डिजिजको युगमा सिक्ने मान्छे खोज्न कठिन छ। जो यो मानोस् कि मलाई आउँदैन र मेरो अहङ्कारबाट मलाई कसैले मुक्त गरिदियोस्। मान्छे त अहङ्कार बढाउन चाहन्छ नि, पैसा बढाएर, नाम बढाएर। हामी केमा लागेका छौँ भने गुरुले कुनै दिन मेरो अहङ्कारबाट मलाई मुक्त गरिदिनुहोस्, होइन? त्यस कारणले शिष्य खोज्न, रियल शिष्य खोज्न कठिन छ, धेरै कठिन छ। रियल शिष्य धेरै हुँदैन, होइन, थोरै हुन्छन् र जो हुन्छन् त्यो बडो भाग्यशाली छन्।
जस्तो स्वामीजी पहिला हजुर शिष्य हुनुहुन्थ्यो, हजुरको गुरु हुनुहुन्थ्यो, अहिले हजुरको शिष्य छन् हामीहरू सबैजना। कस्तो अनुभूति हुन्छ स्वामीजी हजुरलाई यो फेजमा एज अ गुरु अहिले, किनभने हामी डाइरेक्ट हजुरसँग कनेक्सन छौँ नि त, कस्तो कस्तो चेन्जेस हुँदो रहेछ?
होइन, म मेरो गुरु हुनुभयो 54 वर्ष अगाडि मैले भगवान्लाई भेटेँ, मेरो गुरु हुनुभयो र प्रत्येक दिन म उहाँको नजिक आइरहेको छु। उहाँले शरीर छोडिदिनु भयो त मलाई छोड्नु भएको छैन। Every day I am coming more closer to my master, हरेक दिन, होइन? त्यस कारणले मेरो लागि उहाँ जीवितै हुनुहुन्छ, म बित्नु भएको छैन, यहीँ हुनुहुन्छ। अहिले मैले बोलेको सबै सुनिराख्नु भएको छ। मैले केही बोल्दाखेरि गल्ती भयो भने मलाई कुनै दिन बताइदिनुहुन्छ, अस्ति तिमीले बोलेकोमा यो कुरा चाहिँ अलिक ठिक भएन भनिदिनुहुन्छ। यस्तो यस्तो मास्टर मैले भेटाएको छु। कस्तो मास्टर छ जो 24 घन्टा तिमीलाई वाच गरिराखेको सब हामी सबैलाई भन्नुहुन्छ नि भगवान्, म सबको देख्ता रहता हूँ, एक एकको देख्ता रहता हूँ, होइन? एक दिन मतलब बताउनुहुन्छ तिम्रो के गल्ती भयो, कहाँ गल्ती भयो, कसरी। त्यसैले यो गुरु मेरो अहिले पनि उसो हुनुहुन्छ र जन्म जन्मान्तर यो जबसम्म पृथ्वी रहन्छ, जबसम्म सूर्य रहन्छन्, चन्द्र रहन्छन्, म शरीरमा रहौँ नरहौँ, कुनै लोकमा रहौँ, जन्म लिउँ नलिउँ, तर त्यसमा कुनै परिवर्तन हुनेवाला छैन। He will remain my eternal guru, I will remain his eternal disciple, होइन? र मेरो ठुलो सौभाग्य के छ भने म उहाँको एउटा मलाई नजिकको शिष्य उहाँले बनाउनु भएको छ, म माथि कृपा गरिराख्नु भएको छ। यो this is more than enough, होइन? मलाई गुरु बन्ने कुनै इच्छा छैन, एक पैसा पनि इच्छा छैन। उहाँले जुन अडाउनु भएको छ त्यो काम गरिराखेको छु। So you can consider me as a senior guru भाइ, दाई, गुरु दाई, होइन? त्योभन्दा बढी गुरुको रूपमा मलाई नबुझ, गुरु भगवानै हुनुहुन्छ, म चाहिँ उहाँको एउटा सिनियर शिष्य हो भन्नु
स्वामीजीले जहिले पनि मैले प्रश्न यो गर्छु भनेको त्यो प्रश्नको उत्तर पहिल्यै दिनुहुन्छ मैले भनेको थिएँ होइन। यसपछिको मेरो प्रश्न खास के थियो भने स्वामीजी खासमा शिष्य हुँदा रमाइलो कि गुरु हुँदा रमाइलो?
होइन। यस्तो छ, जो सच्चा गुरु हुन्छन् छिटो गुरु हुन चाहँदैनन्। इन्लाइटेन्डहरू पनि धेरै गुरु यहाँ जता शिवप्रिवा हुनुहुन्छ, कहिले गुरु कसैलाई शिष्य बनाउनु भएन। जे कृष्णमूर्ति हुनुभएको थियो यही शताब्दीको यत्रो महान विभूति, कसैलाई गुरु नै बनाउनु भएन। रमन महर्षि यही जग्गा हुनुभयो, कसैलाई गुरु डिसाइपलै बनाउनु भएन। त्यस कारणले जो सच्चा ज्ञानी हुन्छन् उसले हतपत डिसाइपल बनाउन मान्दैन, किनभने यो ठुलो जिम्मेवारी हो, धेरै ठुलो रेस्पोन्सिबिलिटी हो। आश्रम बनाउनु, यो जति नाम मैले लिए कुनै गुरुले आश्रम बनाउनु मानेन। यस्ता धेरै गुरु छन् जसले आश्रम बनाउनु मान्दै मान्दैन, अहिले पनि छन्, इन्लाइटेन्ड छन्, होइन? विश्वमा यस्ता गुरुहरू छन् जो इन्लाइटेन्ड छन्, त उसले कहिले आश्रम बनाउँदैन र कहिले शिष्य बनाउँदैन, होइन? त्यसै गुरु हुने चाहिँ जो अहङ्कारी छन् उनीहरूलाई गुरु बन्न बडो हतार हुन्छ, वेट गर्न सक्दैन, होइन? कि म गुरुको गुणहरू प्राप्त गरेपछि गुरु भौँ, यति धीरजै हुँदैन। ऊ बाटैमा आफूलाई गुरु घोषित गरिदिन्छ, हिँड्दा हिँड्दै केही दिनमा आफूलाई घोषित गरिदिन्छ या यस्तो देखाउन चाहन्छ, मुखले नबोले पनि अरूको मुखबाट बनाउँछ कि उहाँ गुरु हुनुहुन्छ, ढोक्नुपर्छ, उहाँको इन्लाइटमेन्ट डे मनाउनुपर्छ, अनेक अनेक नाम त्यसका दिन्छ। उहाँको जागरण दिवस, उहाँको प्रकाश दिवस, उहाँको रूपान्तरण दिवस, अनेक अनेक नाम दिन्छन् होइन। किनभने गुरु बन्न बडा मजा आउँछ इगोलाई, अहङ्कारलाई। त्योभन्दा राम्रो के होला होइन। यत्रो मान्छेले मलाई गुरु मानोस् र ढोकोस् र मेरो इन्लाइटमेन्ट डे मनाओस् भने यो अहङ्कारको रस आउँछ, यो बुझ होइन। र यही अहङ्कारलाई विसर्जित गर्नु छ। यही अहङ्कारलाई हामीले गल्तीले बढाइदियो भने यो बाटोमा ठुलो बाधक बन्छ। त्यस कारणले छिटो गुरु बन्नु बडो खतरनाक हो, बडो खतरनाक हो। र जो सच्चा इन्लाइटेन्ड व्यक्ति हुन्छन् उनीहरूले गुरुले आज्ञा दिएपछि मात्रै उसले चाहिँ टिचिङ आफूलाई प्रोजेक्ट गर्छ। गुरुले नि होइन अब तिमी जागिसक्यौ, सारीपुत्र जागेपछि बुद्धले भन्नुभयो अब तिमीले म कहाँ बस्नु पर्दैन, तिमी जाऊ प्रचार गर, तिमी आफै बुद्ध हो होइन। त पनि मानिराखेका थिएन, मानिराखेका थिएन। त्यो सच्चा शिष्य जुन हुन्छ त्यो गुरु बन्न चाहँदैन। गुरु बन्नु भनेको अहङ्कारलाई मात्रै आनन्द आउँछ। त्यो एक प्रकारले ठुलो आध्यात्मिक रेस्पोन्सिबिलिटी हो। त्यो गुरु बन्नु भनेको त जस्तो छोराछोरी जन्माएपछि त्यो आमा बाबुको जिम्मेवारी बढ्छ नि होइन। अब धेरै छोराछोरी भयो भने कति जिम्मेवारी बढ्छ। त्यस कारणले धेरै शिष्य भयो भने गुरुको धेरै रेस्पोन्सिबिलिटी बढ्छ। सच्चा गुरुहरूले धेरै शिष्य बनाउन चाहँदैन। रामकृष्णले आफ्नो जीवनकालमा त राम्रोसँग दीक्षै दिनु भएन। उहाँले शरीर छोडिसकेपछि उहाँका जुन 16-17 जना जो उहाँको नजिकमा बस्ने थिए त्यसलाई विवेकानन्दजीले सन्यासी बनाउनु भयो र त भन्नुभयो तिमी शिष्य मेरो होइन, रामकृष्णको हो। त रामकृष्णले आफ्नो जीवनमा बनाउनु। रमन महर्षिले एकजनालाई पनि शिष्य बनाउनु भएन, मैले भने। त्यस कारणले अहङ्कारलाई बडो स्वाद लाग्छ। अहङ्कारीहरू इन्डाइरेक्टली थाहा छ कि म डाइरेक्टली भन्यो भने मान्छेलाई चोट लाग्ला। आजकल बडा धूर्तका युग चाहिँ बडा धूर्तताको छ, आफै नभन्ने अरूबाट बनाउने, कुनै प्रकारले होइन होइन भन्दा भन्दा पनि उताबाट चाहिँ आफ्नो इन्लाइटमेन्टले बनाइदिने, के गरिदिने इन्डाइरेक्टली। त्यस कारणले त्यसमा अहङ्कारलाई बडो पुष्टि मिल्छ। वही अहङ्कार जसबाट हामीलाई मुक्त हुनु छ, त्यही अहङ्कारलाई हामीले पुष्ट गऱ्यो भने त्यो यात्रा कति कठिन हुन्छ बुझ्यो।
हजुरले हजुरको गुरुलाई जस्तो कनेक्सन हुन्छ नि, जस्तो भोलि हामीले त्यो चिज फिल गर्छौँ कि गर्दैनौँ, भोलिको दिनभरि यहाँ कतिजना भिजिटरहरू पनि आउनुहुन्छ र सँगसँगै हजुरको के कस्तो हुन्छ, हजुरको भोलि गुरु पूर्णिमाको दिनमा हजुरको भित्र के फिल भइरहेको छ एक्ज्याक्टली, अलिकति हामीले पनि त्यो चलक।
बडो पूजा गुरु पूर्णिमाको दिन एउटा विशेष दिन हो। त्यो दिन चाहिँ गुरुको प्रकाश बढी नै हुन्छ, गुरुको एनर्जी तिमीहरूले फिलै गर्छ। भोलि यहाँ जब सेलिब्रेसन हुन्छ ओशोको प्रेजेन्स हुन्छ। अब ओशोको प्रेजेन्स त एस्ट्रल बडीमा हुन्छ होइन। हामीसँग फिजिकल I मात्रै छ, भौतिक आई छ, आँखा छ। भौतिक आँखाले भौतिक चिज मात्रै देख्न सक्छ होइन। अब जो सूक्ष्म चिज छ जगतमा त्यो देख्नलाई सूक्ष्म आँखा खोल्नुपर्छ, बुझ्न। अब जो इन्स्ट्रुमेन्टले हर इन्स्ट्रुमेन्टको आफ्नो एउटा क्यापेसिटी हुन्छ। यो त फिजिकल I हो। यो फिजिकल आईले चाहिँ फिजिकल चिजहरूलाई देख्न सक्छ। तर जो नन फिजिकल छन्, जगत त खालि फिजिकल मात्र होइन, भौतिक मात्रै जगत होइन, जगत बडो रहस्यमय छ। यहाँ आँखाले नदेख्ने चिजहरू पनि छन्। कोही ठाउँमा गएर जस्तो बुद्ध मन्दिरमा हामी ध्यान गराउँछौँ तिमीलाई होइन, तिमी सबैलाई, अनि म बुद्धलाई आह्वान गर्न साथ त्यहाँ एनर्जी चेन्ज हुन्छ। जो जति भावुक छ, जति प्रेम छ बुद्धसँग, त्यसले त्यति नै गहिरो अनुभव गर्छ। इमिडिएटली एनर्जी कसरी चेन्ज हुन्छ? त्यहाँ बुद्ध आइदिनुहुन्छ। प्रत्येक दिन बुद्ध मन्दिरमा जब हामी जान्छौँ या शिव मन्दिरमा हामी जब जान्छौँ, शिवजीको स्तुति बजाउन साथै उहाँलाई याद गर्न साथै शिवजी आइदिनुहुन्छ। एकदम त्यो 100% हो त्यो, होइन? त्यो र एनर्जी प्रेजेन्सलाई नै बुझ्नुपर्छ हामीले। म अहिले 2 मिनट सकेपछि 2 मिनट मैले आँखा चिम्लेर गुरुको एउटा संस्कृतको श्लोक लगाइदिएँ भने अहिले नै एनर्जी यहाँ चेन्ज हुन्छ, 2 मिनटमै चेन्ज हुन्छ। किनभने त्यो संस्कृतको श्लोकसँगै हाम्रो ट्युनिङ हुन्छ र धेरै आह्वान छ त्यसमा, इन्भिटेसन छ। जस्तै फेसबुकमा तिमीले मान्छेले बोलाउँछौ, इन्टरनेटमा मान्छेले बोलाउँछौ, त्यस्तै यो योगी नेटले पनि दिव्य पुरुषलाई आह्वान गर्छ र त्यसको जादु हुन्छ। मलाई हिजोआज त्यस्तो भएको छ कि यो मान्छेसँग कुरा कम गर्न नपरोस्, आश्रमबाट बाहिर जान नपरोस्, होइन, एक्लै बस्न पाऊँ, भगवान्लाई आँखा चिम्लेर। अहिले यहाँ तिमीसँगै मिटिङ गर्दा गर्दा म थाकेर भागेँ नि, होइन, किनभने धेरै बेर म मान्छेसँग कुरा गर्न सक्दिनँ, मलाई गाह्रो हुन्छ। त आफ्नै कोठामा गएर रिल्याक्स गरेर हेऱ्यो, म पलाथीमा आएर आनन्दमा डुबिसकेको थिएँ। I was in ocean of ecstasy. त्यो 5 मिनटमै हुन्छ। पहिला त्यसमा अभ्यास कुण्डली गर्नु पर्थ्यो, त्यसको लागि ध्यान, अब ध्यान गर्नु पर्दैन। अब उहाँलाई सम्झे मात्रै भने पनि त्यो आनन्दको महासागर आइपुग्छ। यो गुरुको कत्रो कृपा आज पनि बेलुका आउँछ, अहिले राति सुत्दाखेरि, भोलि बिहान पनि आउँछ। यहाँ हलमा पनि म बोलाउँछु, हलमा पनि ओसो आउनुहुन्छ र जो जति भावुक छ त्यसले त्यतिकै त्यसलाई स्वाद पनि लिन्छ।